Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ दुर्गा प्रसाई। यति बेला उहाँ जनताको आवाज लिएर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको एउटा नारा लिएर त्यसको संयोजक बनेर कार्यक्रमहरू गरिरहनु भएको छ, आन्दोलनहरू गरिरहनु भएको छ। आज फागुन 1 गतेबाट आन्दोलन जनविद्रोह पनि सुरुवात भएको छ। उहाँले चलाएको यो अभियान कसरी अगाडि बढ्दैछ, यसको विसर्जन कसरी हुनेवाला छ लगायतका विषयमा उहाँसँग विशेष कुराकानी गर्दैछु। प्रसाईज्यू, स्वागत छ हजुरलाई।
नमस्ते।
अहिले तपाईँले गरिरहेको यो अभियानको खास उद्देश्य के हो?
राजाले चलाउँदाखेरि देश भएन भनेर हामीले 2046 सालमा पनि आन्दोलन गऱ्यौँ। वीरे चोर देश चोर पम्फादेवी मुर्दाबाद भनेर यिनै मुखले, मेरै मुखले पनि नारा लगाएको। र त्यतिखेर तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ हुनुहुन्थ्यो। पुतली सडकमा शङ्करदेव क्याम्पस अगाडि मै हुँ पहिलो ढुङ्गा हान्ने। मरिचमान सिंहको त्यो मर्सिडिज बेन्च कार थियो, त्यो कारमा ढुङ्गा हान्ने मान्छे। धेरै आन्दोलन गऱ्यौँ त्यतिखेर हेर्नुहोस्। त्यस पछाडि मरिचमान सिंह पछाडि लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री भए। इमिडिएटली मरिचमानले राजीनामा दिएर, मरिचमानले थाम्न नसकेर लोकेन्द्रबहादुर चन्दको गाडीमा त हामीले कमलादीमा गाडी फुटाएको, गाडीमाथि मर्सिडिज बेन्च कार थियो अर्को, झन्डै मारेको प्रधानमन्त्रीलाई हामीले त्यो माहौल थियो। राजाप्रति त्यसरी वितृष्णा फैलाइयो राज संस्थाप्रति त्यतिखेर। र पम्फादेवीको 12 अर्ब रुपियाँ पैसा स्विजरल्यान्डको ब्याङ्कमा छ। राजा धीरेन्द्र होइन, युवराज धीरेन्द्र चाहिँ मूर्ति चोर हो, सुन तस्कर हो भनेर भन्यो भनेर राजाका भाइहरूले यस्तो यस्तो गर्छन् भन्ने कुरो ल्याएर साराका सारा हामीलाई उचालेर अब हामी अनपढ जस्तो गयौँ। र मलाई अहिले पनि याद छ, चैत 26 गते 2046 साल चैत 26 गते राजदरबार अगाडि शालिगमा 8 जना कि 9 जना मान्छे मरे त्यहाँ, हताहत भयो त्यो शालिग फुटाउन खोज्दा। त्यही चैत 26 गतेको दिन राजा वीरेन्द्रले बोलाएर गिरिजाप्रसाद कोइराला, साहना प्रधान, राधाकृष्ण मैनाली, सिपी मैनालीहरू 4-5 जनालाई बोलाएर, मलाई अहिले पनि याद छ, त्यहाँ दलमाथिको प्रतिबन्ध फुकुवा गरिएको छ है भनेर भन्नुभयो। त्यतिखेर नेपाल टेलिभिजन मात्रै थियो, अरू टेलिभिजनहरू थिएन। यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। टेलिफोन सेवा थिएन, भर्खर आउँदै थियो, विकासका गतिहरू बढ्दै थिए। तर त्यतिखेर एउटा कुरा के थियो भने उद्योग धन्दा कल कारखानाहरू चाहिँ धेरै थिए है। झापाको चिया 7000 बिघा चिया बगानदेखि लिएर बाँसबारी छाला जुत्ता कारखाना, गोर्खाली रबर उद्योग टायरदेखि लिएर भिरकुटी कागजसम्म धेरै उद्योग धन्दा कल कारखाना बनिसकेका थिए। र राजा महेन्द्रले 2017 सालदेखि 28 सालसम्म राज्यारोहण गर्दा राज संस्था चलाउँदाखेरि तपाईँको के छ भने 58वटा उद्योगहरू स्थापित भएका थिए। बुटवल धागो उद्योग सुद्धा तपाईँले हेर्नुहोस्, आज बुटवल धागो उद्योगको हालत के छ है। त्यसले गर्दाखेरि जब त्यो उद्योग धन्दाहरू अनि 850वटा स्कुल बनिसकेका थिए, तर हामीलाई त्यस्तो बेलामा हामीलाई उचालेर के गरे यिनीहरूले भन्दा गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह श्रेष्ठ, लौवा पुरुष भने नि अहिलेका लौवा पुरुषहरूदेखि त्यतिखेरका लौवा पुरुष कृष्णप्रसाद भट्टराई, केपी शर्मा ओली, मनमोहन अधिकारी लगायत त्यतिखेर एउटा राधाकृष्ण मैनालीहरूले के गरे भन्दाखेरि हामीलाई उचाले, अब हामीले गऱ्यौँ। तर चैत 26 गते राजाले दलमाथिको प्रतिबन्ध फुकुवा गरेपछि मलाई याद छ त्यतिखेर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो, अन्तरिम सरकारको प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर हो त्यो मेलम्ची खानेपानीको शिलान्यास गरेको। आज कति वर्ष भयो? 34 वर्ष भयो। मेलम्ची खानेपानी आज 34 वर्ष भयो, किन आउँदैन काठमाडौँमा? खरबौँको घोटाला त्यहाँ छ, नम्बर 1। त्यस पछाडि कुरा के भयो भन्दाखेरि चुनाव भयो, चुनाव भएपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भयो। प्रधानमन्त्री भइसकेपछि अब गिरिजाप्रसाद कोइरालाका नातेदार सुजाता कोइराला, सुजाता कोइरालाका ज्वाइँ तपाईँको को थियो भन्दाखेरि बङ्गाली थिए, रुबेल चौधरी भन्ने। ती आएर यो देशमा यति लुटे नि, बर्मो लुट सुरु भयो। त्यहाँदेखि उद्योग धन्दा कल कारखाना सुन्नुहोस् है तपाईँ, बिक्री गरे। अब त्यो हुँदै गइसकेपछि 2052 साल फागुन 1 गते माओवादीले के भन्यो भने यो गिरिजाप्रसाद काङ्ग्रेस र एमाले भनेको देशको शत्रु हो, योबाट देश चल्दैन भनेर। म तपाईँलाई बुझाउँछु है कुरा, अलिकति लामो छ यो चाहिँ।
हजुर, कृपया।
2052 साल फागुन 1 गते यिनीहरूबाट देश चल्दैन भनेर प्रचण्ड र बाबुराम बादलहरू मिलेर हिँड्दा हिँड्दै गरेको मास्टरलाई घाँटी रेटेर होइन, पछाडि पाता फर्काएर घाँटी रेटेर रुखमा झुन्याएर 3टा पटेका पड्काएर जनयुद्धको थालनी गरे यिनीहरूले।
त्यस पछाडि अब माओवादी आयो भनेदेखि चाहिँ देश बन्छ भन्ने हामीलाई पनि लाग्यो, हामी माओवादीको पछि लाग्यौँ। मै सैनिक हिरासत बस्ने 6 महिना है गणतन्त्रको लागि। अब 2058 साल जेठ 19 गते राजदरबारको होइन काली लाग्दो वंशनाश भयो। वंशनाश हुनुमा पनि अहिले म आउँला, किनभने त्यो रहस्य हामीले पनि बुझेका छौँ, केही रहस्यहरू किन भयो। त्यस पछाडि तपाईँको 2062-63 को जनआन्दोलनले के गर्यो भन्दाखेरि ज्ञाने चोर देश छोड भनेर नारा लगायो र राज संस्था 2065 साल गणतन्त्र आयो, राज संस्था राजा दरबारबाट औपचारिक रूपबाट राजाले देश छोडिदिनु, दरबार छोडिदिनु भयो, तर राजाले देश छोड्नु भएन, दरबार छोड्नु भयो।
औपचारिक रूपमा बिदा भयो।
विश्वको इतिहासमा राजाहरूले देश छोडेका छन्, तर उहाँले देश छोड्नु भएन, किनभने उहाँहरूले पैसा भ्रष्ट गरेर बाहिर लगेर राखेको छैन भन्ने कुरो यो कुराले प्रमाणित गर्छ। राजामाथि अम्लो कसैले उठाउँछ भने म त्यो च्यालेन्ज गर्छु, देखाउ पहिला राजा ज्ञानेन्द्रको सम्पत्ति बाहिर, त्यो पनि छ।
त्यस कारणले पनि तपाईँले जति पृष्ठभूमि भन्नुभयो, दलहरूले हिजोको दिनमा जे गर्छु भनेर राजनीतिमा आए त्यो नगरेको कारणले र उद्योग धन्दाको पनि तपाईँले कुराकानी गरिरहँदाखेरि खास गरी राजा महेन्द्रको कालमा जति पनि उद्योग धन्दा कल कारखानाहरू स्थापना भए राजा महेन्द्रको कालमा भए। अब तपाईँ स्वयं एउटा यस्तो व्यक्ति, यो व्यवस्था ल्याउनको निमित्त तपाईँको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ र तपाईँ एउटा यस्तो पात्र हो, हिजो माओवादीमा लाग्दै गर्दाखेरि प्रचण्डको वरिपरि बाहिर कसरी पनि चर्चा हुने गर्दथ्यो, प्रचण्डको दाहिने हात भनेको दुर्गा प्रसाई हो। तर आजको दिनमा तपाईँको भूमिका हेर्दाखेरि यो राजनीतिक दलहरूले, यी नेताहरूले, यो व्यवस्थाले देशको निमित्त, जनताको निमित्त जसरी काम गर्नुपर्ने थियो त्यो काम गर्न सकेन। त्यस कारणले अब व्यवस्था पनि बदलौँ, अवस्था पनि बदलौँ भनेर तपाईँ भनिरहनु भएको छ। अब बाहिरबाट मानिसहरूले कसरी बुझ्छन् भने बुद्धिजीवी अथवा चाहिँ राजनीति गरेका मानिसहरूले दुर्गा प्रसाई त वास्तवमा राजनीतिज्ञ पनि होइनन्। अहिले उनको अभियान भनेको पुष्पकमल दाहाल, केपी शर्मा ओली लगायतका नेताहरूले स्पेस नदिसकेपछि दुर्गा प्रसाई विद्रोही भएका हुन्, त्यसरी हेर्छन्। खालि तपाईँको आफ्नो व्यक्तिगत स्वार्थ, नेताहरूले स्पेस नदिँदाखेरि तपाईँ यसरी अभियानमा हुनुहुन्छ कि खास तपाईँ देश निर्माणै गरौँ भनेर आउनुभयो तपाईँ खास?
ल तपाईँलाई म एउटा कुरा बुझाउँछु अब। ल, यहाँ बुद्धिजीवी को छ नेपालमा? सर्वप्रथम मलाई देखाउनुहोस् एउटा बुद्धिजीवी। बुद्धि भएको देशमा, मान्छे भएको देशमा यस्तो हुँदैन। विज्ञ भन्ने को छ देखाउनुहोस्। विज्ञहरूले बनाएको होइन, चिकित्सा शिक्षा होइन, केदार भक्त माथेमा भगवान कोइरालाहरू जस्ताले बनाएको होइन। आज यो देशमा नर्सिङ पढ्न पाउँदैनन्, +2 भन्दा माथिको पढाइ सिद्धियो, विज्ञ भन्नुहुन्छ भने। र अर्को कुरा, मैले कस्तो बेलामा छोडेँ तपाईँलाई थाहा छ? एमालेको केन्द्रीय सदस्य भएर छोडेँ। केपी ओली शक्तिशाली थिए, प्रचण्ड शक्तिशाली थिए, मलाई प्रचण्डको छोरो भन्थे, तर मैले प्रचण्डलाई पनि छोडेँ। किन छोडेँ भन्नु न, मैले मेरो स्वार्थको लागि गरेको होइन। यो कुरा स्पष्ट के बुझ्नु पर्यो भने यिनीहरूले राजा बिर्स्याउने काम गर्नु पर्थ्यो क्या गणतन्त्र आइसकेपछि। राजा सम्झिने काम कसले गरेको? दुर्गा प्रसाईले हो। यिनीहरू सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आउने केपी ओलीहरू, उद्योगपतिहरू काटेर 2028 सालमा जसले उद्योग धन्दा कल कारखाना गर्यो नेपाली मूलको मान्छेले, ती मान्छेहरूलाई काटेर यिनीहरू आए। आज मोतीलाल दुगटको पार्टनरको, तुलसीलाल अग्रवालको विशाल ग्रुपको पार्टनरको, सम्पूर्ण 16वटा मारवाडीले नेताहरूको पैसा चलाएको छ, 30 जना नेताहरूको, बुझ्नुभयो कुरो? र 10 जना बिचौलिया नेपाली दलालहरू छन्। देश आज टाट पल्ट्यो। 30 जना नेताको पैसा र 30 जना नेता, 16 जना मारवाडी परिवार, 10 जना नेपाली बिचौलिया दलालले हामीलाई के बनाए भन्दा हामी नेपालीलाई गुलाम बनाए। गुलाम। यहाँ गणतन्त्र छैन, यहाँ प्रजातन्त्र छैन, यहाँ गुलामतन्त्र छ। त्यसले गर्दाखेरि तपाईँलाई के बुझ्नुहोस् भने, ल ठिक छ, राजालाई 2065 सालमा हटाइसकेपछि नि राजा बिर्स्याउने काम गर्नु पर्थ्यो नि त। सिङ्गापुर बनाउँछु भनेर आएका होइनन्, स्विजरल्यान्ड बनाउँछु भनेर आएका होइनन्। आज यो देशमा सिङ्गापुर त के, स्विजरल्यान्ड त के, तपाईँले के बुझ्नुहोस् भने एउटा सुकेको रुखबाट, सुकेको रुखको भरोसा नभएपछि चराले गुँड छोडेर हिँड्छ, बसाइ सर्छ, अर्को रुखमा जान्छ। आज नेपालका नागरिकहरू, युवा पिँढीहरू जो यो देशको शक्ति छ नि, त्यो दिनै पछि झोला बोकेर नि देश छोडेर जाँदैछ। एउटा कुरा त्यो 10,000 युवाले पर डे देश छोड्दैछ। अर्को कुरो, युवा पनि कस्तो भने 16 वर्षदेखि 50 वर्ष मुनिकोले देश छोडेर हिँड्दैछ, यो देश छोडेर जाँदैछ। अर्को कुरो, गएको साल मात्रै यो देशबाट 1 लाख नागरिकले नि नागरिकता त्यागे, देश आफ्नो देशको नागरिकता त्यागे। दोस्रो कुरो। तेस्रो कुरो, 8 लाख घरमा चाबी लाग्यो। पत्रकार मित्र, 8 लाख घरमा चाबी लाग्यो। यो आजसम्म कुन बुद्धिजीवीले भन्यो? दुर्गा प्रसाईले बोलेका कुरा आज बुद्धिजीवीले बोल्न थाले होइन, दुर्गा प्रसाईले बोलेको कुरा विज्ञले बोल्न थाले होइन, दुर्गा प्रसाईले बोलेको कुरा प्रधानमन्त्रीले बोल्छन्, दुर्गा प्रसाईले बोलेको कुरा आज राजनीतिज्ञले बोल्छन्। सुन्नुहोस् कुरो रह्यो, दुर्गा प्रसाई राजनीतिज्ञ होइन, लिक्वान पनि राजनीतिज्ञ होइन, म्याक्तुम पनि राजनीतिज्ञ होइन, जसले सिङ्गापुर बनायो नि राजनीतिज्ञ होइन लिक्वान। बुझ्नुभयो?
तपाईँ के हो त वास्तवमा?
तपाईँलाई म भन्दैछु त, दुबईको राजा छ नि म्याक्तुम, मरुभूमि मात्रै थियो, तर दुबईको राजा पनि नि राजनीतिज्ञ होइन। हेर्नुहोस् दुबई कस्तो बनायो। ट्रम्प पनि राजनीतिज्ञ होइन, व्यापारी हो, अमेरिकाको राष्ट्रपति भयो। बाराक ओबामा पनि राजनीतिज्ञ होइन, तर अमेरिकाको राष्ट्रपति भयो। जहाँ राजनीतिज्ञ छन् नि त्यहाँ देश सिद्धिएको छ। र नेपाल एउटा यस्तो भूमि थियो, द्वापर युगमा भगवान लक्ष्मणलाई बाण लाग्दाखेरि नि हिमालयको काखबाट जडीबुटी उठाएर लगेर त्यो सञ्जीवनी बुटी लगाएर भगवान लक्ष्मणलाई उठाएको हिमालयको काख यहीँ छ, यही देश हो। यस्ता देशका जनता आज चराले बास छोडेर, रुख छोडेर गए जस्तो बास छोडेर गएका छन्। आज तपाईँलाई म भनौँ ल, गोटा गन्ती गरौँ अहिले मान्छेहरू, मैले भनेको थिएँ कि थिएन, एक दिन नेपाल खाली हुन्छ, काठमाडौँका सटरमा 70% सटर खाली हुन्छन् भनेको भयो कि भएन? घरहरू खाली हुन्छन् भनेको भयो कि भएन?
तपाईँले त्यति बेलादेखि प्रस्तुत गरिरहेको डेटा अहिले करिब करिब प्रमाणित हुँदै गएको चाहिँ देखिन्छ।
प्रमाणित भइसक्यो, देखिन्छ होइन, भइसक्यो।
हजुर हजुर,
अब के हुन्छ भन्नु न, अब के हुन्छ भन्नु न।
अब के हुन्छ?
अब तपाईँको मलामी हुँदैन। तपाईँले मलाई जो प्रश्न गर्नुहुँदैछ नि मित्र, तपाईँको मलामी हुँदैन तपाईँको पालामा,
अचम्म कुरो गर्नुभयो, कसरी हुँदैन मलाई?
होइन? तपाईँले भन्नु न, अहिले गोटागन्ती गर्नु न, 3 करोड पपुलेसनमा नेपाली समुदायको मान्छे आज 1.5 करोड छैन यहाँ,
नेपाली भूमिमा नेपालीहरू बस्दैनन् भन्दै हुनुहुन्छ तपाईँ।
बस्दैनन्, बस्दैनन्। यो के गरियो? रणनीतिक रूपले यो देशलाई कब्जा गर्ने हिसाबले लगियो एउटा कुरा। र नेताहरू सबै बिके पैसामा, पैसामा सबै। र यी नेता होइनन्, यी व्यापारी हुन्, मारवाडीका पार्टनर हुन्,
नेताहरूलाई चाहिँ कसले, व्यापारीहरूले किनेको?
होइन, यिनीहरू पार्टनर हुन्। र यो देश अघोषित रूपमा मारवाडीले चलाएको छ। त्यसले गर्दाखेरि मारवाडीको हातबाट यो देश खुस्काउने कि नखुस्काउने, ल तपाईँहरू भन्नुहोस्। तपाईँहरू मारवाडीको गुलाम बन्ने कि, मैले भन्दैछु नि, मारवाडीको गुलाम बन्ने कि नेपाल र नेपालीको गुलाम बन्ने र आफ्नो स्वाभिमानमा बाँच्ने? विशाल ग्रुपको गुलाम बन्ने तपाईँ, एनआइसी एसिया ब्याङ्कको, विनोद चौधरीको गुलाम बन्ने? आज बाँसबारी छाला जुत्ता कारखाना हेर्नुहोस्, हेर्नुहोस्, एउटा उदाहरण दिन्छु, दुईवटा उदाहरण। बिजुलीको लाइन काटियो, बिजुलीको 32 अरब रुपियाँ तिर्नुपर्छ भनेर यिनीहरूले साँठगाँठ गरे, भरे गएर बिजुलीको लाइन जोडियो। कसले चलाएको रहेछ देश? मारवाडीले। सक्यो सरकार टिक्न? सकेन, जोड्नु पर्यो लाइन। अर्को कुरो, बाँसबारी छाला जुत्ताको 12 रोपनी जग्गा अहिले फर्काउँछु भनेपछि, चोरेको चिज फर्काउँछु भनेपछि चोरलाई अदालतबाट हस्पिटलमा लगेर राखियो, पुलिस हिरासतमा भएनन्, अनि त्यहाँबाट चाहिँ नि छोडियो। भनेपछि पुलिसको के काम? पुलिस गरिब कुट्नलाई बनाएको यो पुलिस। हामी सत्यको पक्षमा बोल्दाखेरि हामीलाई कुट्नलाई, हामीलाई थुन्नलाई बनाएको यो आइजिबीले पनि, म भन्दैछु, यी आइजिबी, यी पुलिसका मान्छेले पनि झम्पल हान्न नि विदेश जानुपर्छ। यो कुरा याद गर्नुहोस्। यिनीहरूका छोरी छोराछोरीहरूको नि ले विदेशमा गएर झम्पल हान्नुपर्छ, टेबिल पुज्नुपर्छ, मसाल्सको काम गर्नुपर्छ, मसालजीको। यिनीहरूका छोरी, यिनीहरूका छन् नि यी राजनीतिज्ञका, यी ठुला छन् नि ब्युरोक्रेसीका छोराछोरीहरूको हालत के हुँदो रहेछ यिनीहरूले बुझ्छन्। त्यस कारणले गर्दाखेरि जुन मैले उठाएको अभियान छ नि, नेपाल जोगाउने अभियान हो। र अर्को कुरो भन्दैछु, 1761मा ब्रिटिसहरू नि भारतमा व्यापार गर्न भनेर आएका थिए, 250 वर्ष भारतलाई गुलाम बनाएर गए। आज यो मारवाडीहरूले गुलाम बनाउँदैछन्। र मैले भनेको कुरा थियो नि, राजस्व उठ्दैन, 70% दोकान बन्द भयो। अस्ति अर्थमन्त्रीले भन्यो नि, मैले पोहोरै भनेको थियो, अब कसरी देश चलाउँछौ, राजस्व उठ्दैन। राजस्व तिर्ने, राजस्व आउने जुन आफ्नो मान्छे जति सबै बाहिर पठाएर राजस्व हुन्छ। दोकान खोल्यो, दोकान चल्दैन, चिया दोकान खोल्यो, चिया खाने मान्छे बाहिर, रेल ल्याएर राखेको छ, टावर बनाएको छ, सबै नीतिगत भ्रष्टाचार गरेको छ, यिनीहरू मात्रै बाँच्ने। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो दुर्गा प्रसाईको स्वार्थको लागि गरेको होइन। मलाई दिँदै धेरै भयो, म के सांसद बनेर त्यहाँ जानु गोदामभित्र ढ्यापढ्याप गर्न? म अर्को प्रचण्ड बन्छु, अर्को केपी ओली बन्ने जस्तो लाग्यो तपाईँलाई मलाई?
मेरो प्रश्न र जनताको प्रश्न अहिले कहाँनिर हो भने तपाईँले जुन अभियान चलाइरहनु भएको छ, जे कुराहरू बाहिर ल्याइरहनु भएको छ, त्यो एउटा हिम्मत र आँटका साथ, त्यो कारणले गर्दाखेरि जनतामा एउटा सचेतना पनि आएको छ।
हो
र एउटा सत्य कुरा के हो भने देशको आजको अवस्था, जनताको आजको अवस्था देखेर जनताहरूले भनिरहेका छन् व्यवस्था परिवर्तन हुनु पर्यो, परिवर्तन आवश्यक छ भनेर जनताहरूले त भनिराखेका छन्।
हो, म भन्दैछु त, म तपाईँलाई भन्दैछु अर्को कुरा, अब भन्दैछु, यो व्यवस्था परिवर्तन नभइकन यो जनताहरूको अवस्था परिवर्तन हुँदैन।
अब यहाँनिर मैले सोध्न खोजेको,
जहाँ व्यवस्था, अब म तपाईँलाई भन्दैछु त, जहाँ बाटो बिर्सेको छ, बिग्रेको छ, त्यहाँ गएर सुरु गर्नुपर्छ बाटो बनाउन। जहाँ पुल चुडिएको छ नि, पुलवारी र पुलपारी भयो नि, अब पुल जोड्नुपर्छ। हामी 2047 मा पुग्नुपर्छ। यहाँ प्रचण्डले, केपी ओलीले, शेरबहादुर देउपाले पुलिस सेना चलाएर हुँदैन। यो पुलिस र सेना चलाउनेमा अर्कै छ, मलाई अर्कै मुलुक रहेछ, बुझिसकियो। यहाँ यी त सबै गुलाम रहेछन्।
अब मैले यहाँनिर मैले अलिकति हजुर समक्ष बुझ्न खोजेको,
र तपाईँलाई म अब अर्कै एउटा कुरा भन्दैछु, रातदरबार हत्याकाण्डको ल्याए त्यतिखेरको 12 अरब रुपियाँ, पम्फादेवीको 12 अरब रुपियाँ विनोद चौधरी र पवन त्यो रामचन्द्र साङ्गाई र सुभाष साङ्गाईसँग छ, खोज्नुहोस् त्यो पैसा। धीरेन्द्रको त्यतिखेरको सबै 7 अर्ब रुपियाँ पैसा नि विनोद चौधरीसँग छ। र यिनीहरू जब दरबार हत्याकाण्ड भएपछि 2 वर्ष यिनीहरू यो देश छोडे, विनोद चौधरी र त्यतिखेरको डेटा हेर्नुहोस्, यिनीहरू छैनन्। कुरो बुझ्नुभयो? रातदरबार हत्याकाण्ड विनोद चौधरी र रामचन्द्र साङ्गाई र अर्को सुभाष साङ्गाई जोडिन्छन्। र तपाईँले के बुझ्नुहोस् भने रातदरबार हत्याकाण्ड यिनीहरू यो तस्करहरू सहित राजनीतिक दलहरूको ग्रान्ड डिजाइनमा, त्यतिखेर गिरिजाप्रसाद कोइरालाले भन्थ्यो ग्रान्ड डिजाइनमा भएको छ।
त्यो एउटा शब्द गिरिजाप्रसाद कोइरालाको ग्रान्ड डिजाइन, त्यो निकै प्रसिद्ध पनि थियो त्यति बेला।
कुरा बुझ्नु भएन, भएको छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि तपाईँलाई के भन्यो, राज संस्था नहटाइकन अब यी अरू भएका चिज खान पाइएनन् भनेर चाहिँ हेर्नुहोस्, बाल मन्दिरको जग्गा आज क्विन मदर रत्ना त्यसको चेयरम्यान हुनुहुन्थ्यो, आज विशाल ग्रुपको घर छ, बृहस्पति स्कुल छ, जहाँ कि अनाथ बच्चा बस्थे। अनाथ बच्चाको लागि राजा महेन्द्रले किनेर त्यहाँ बिल्डिङ बनाएको थियो, बृहस्पति स्कुल छ आज त्यो अनाथ बच्चा बस्ने ठाउँमा विशाल ग्रुप सुत्छ। हेर्नुहोस्, बालुवाटारको जग्गा संसद भवनदेखि लिएर मन्त्री क्वार्टर बनाउनलाई चाहिँ राजा महेन्द्रले किनेको जग्गा आज मारवाडीले लिएका छन्। हेर्नुहोस्, अब एयरपोर्ट बेच्दैछन्, मैले पोहोर भनेको थिएँ नि, एनसिएल बेच्दैछन् भनेको त पुग्यो होइन, पुग्यो नि। अब बेच्न बाँकी केही पनि छैन, एउटा टुँडीखेल बाँकी छ, एउटा नेपाल एयरलाइन्स बाँकी छ, एउटा भिरकुटी मण्डप बाँकी छ। ऊ त्यो प्रचण्डको घरबेटीलाई त्यो दिएछन् होइन, शारदा अधिकारी जो ठेकदारको ठगदार हो अधिकारी।
शारदा प्रसाद अधिकारी,
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने 99 वर्षको लागि दिए होइन, अब दिने जति जम्मै दिएर अब के गर्छन् थाहा छ, यिनीहरू बाहिर बस्छन् नेताहरू गएर, छोराछोरी यिनीहरूका सबै बाहिर छन्। कसको छोराछोरी यहाँ छ नेताको, त्यो चाहिँ खोज्नुहोस् न पहिला।
तपाईँले सार्वजनिक गर्नुभएको डेटा यो सही छ? नेताहरू अब यहाँ बस्न सक्ने स्थिति छैन।
बस्दैनन्, उनीहरूको छोराछोरीहरू बाहिर हुन्छन्, उनीहरू बाहिर जान्छन्, सकिन्जेल चुस्ने अनि त्यहाँबाट बाहिर गएर बस्छन्। यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू नेता होइनन्, यिनीहरू व्यापारी हुन्। तपाईँलाई यिनीहरूलाई व्यापारी जस्तो लाग्यो। अझै व्यापारी नेता भएको देशमा उ त्यहाँ एकजना विश्वकर्मा भाइ आएका छन्, घर पनि सकियो, त्यो जग्गा पनि सकियो, सबै लघुवित्तले लगेर श्रीमतीको मुखबाट पिपाउँछ। एउटा कामीलाई, विश्वकर्मालाई दलित बनाइयो, एउटा दमाईलाई दलित बनाइयो, दर्जीलाई, र अनि दलित बनाएर त्यहाँमाथि राजनीति गरियो। नेपाललाई मधेस बनाइयो अनि मधेसीमाथि राज गरियो। कसले गरेको यो? कसले गरेको? त्यसले गर्दाखेरि यो अभियान भनेको स्वाभिमानको अभियान हो, यो अभियान भनेको देश बचाउने अभियान हो, यो अभियान भनेको नागरिक बचाउने अभियान हो र नेपाल बलियो बनाउने अभियान हो। नेपाल बलियो बन्नको लागि के हुनुपर्छ भन्दाखेरि नि नेपाली व्यापारी बलियो हुनुपर्छ, नेपाली व्यवसायी बलियो हुनुपर्छ, नेपालीहरूका खुट्टा बलियो हुनुपर्छ, नेपालीहरूका पाखुरा बलियो हुनुपर्छ।
देश त आज तपाईँले भन्नुभयो जस्तो र त्यो डेटाहरू पनि सार्वजनिक भइरहेका छन्, कुनै पनि त्यस्तो क्षेत्र छैन, सबै क्षेत्र ध्वस्त भइसकेका छ। देश मारवाडी र केही नेताहरूले साँठगाँठ गरेर चलाइरहेका छन्, देश उनीहरूको कब्जामा छ भनेर भनिन्छ, केही तथ्याङ्कहरू पनि सार्वजनिक भएका छन्। अब तपाईँले जो व्यवस्था र अवस्था परिवर्तन गर्ने भनेर भनिरहनु भएको छ, जुन अभियान लिएर अगाडि बढिरहनु भएको छ, तपाईँ स्वयं भुक्तभोगी हुनुहुन्छ। आजको जो व्यवस्था छ यो विशेष गरी 10 वर्षे जनयुद्ध गरेर 17,000, राज्यको तथ्याङ्कमा 17,000
17,500 मान्छे मरे।
भनिए तापनि त्योभन्दा बढी चाहिँ मरेका छन्, त्यो डेटा लुकाइएको छ भनेर भनिएको छ। अब यसरी जनआन्दोलन गरेर, क्रान्ति गरेर, हत्या गरेर 17,000 प्लसले ज्यान दिएर ल्याएको यो व्यवस्था जोगाउनुपर्छ भन्ने शक्तिहरू पनि छन्, मानिसहरू पनि छन्। तपाईँ जुन अभियानबाट जस्तो मानिस बोकेर सजिलो तरिकाले सजिलै परिवर्तन हुन्छ भनेर लागिरहनु भएको छ, सम्भव छ त त्यसरी?
तेरिका तपाईँ एउटा कुरो बुझ्नु न, बाटो बन्नु पुल बन्नुमा विकास होइन क्या, त्यसलाई विकास नमान्नुहोस्। दिमाग मान्छे कन्सियस हुनु चाहिँ विकास हो। अहिले मैले कन्सियस गराएँ नि मान्छे, अब ऋण खानु हुँदैन, आफै अटोमेटिक हुन्छ। तपाईँ मान्नुहोस्, यिनीहरूले आफै देश छोडेर जानुपर्छ। किन छोडेर जानुपर्छ भने अर्थमन्त्रीले के भन्यो थाहा छ? अब देशमा कर र राजस्व उठेर देश चल्छ भन्ने आश नगर्नुहोस् भनेर भने होइन, अस्ति भने होइन? हो, त्यहाँ त पुर्याउनै थियो नि हामीलाई, कर उठ्दैन, अब बिजुलीको पैसा तिर्न सक्दैनन्। सुन्नुहोस् है कुरा, युवा जम्मै पलायन होइन सबै। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ भने अब ब्याङ्कहरू ढल्छन्, लघुवित्तको पैसा उठ्दैन, सहकारीको पैसा उठ्दैन, कसैले कसैको पैसा तिर्न सक्दैन, त्यो पछि अटोमेटिक यो सबै ढल्छन्। किन ढल्छ भन्दाखेरि आज तपाईँलाई म एउटा कुरो सिम्पल कुरो भन्छु। म ब्याङ्क भएँ, सुन्नुहोस् कुरो, तपाईँहरूले मसँग पैसा लिनुभएको छ, तपाईँहरूले व्यापार चलेर पो मसँग पैसा लिने मान्छेले ब्याज तिर्नुपर्ने हो त, तर म तपाईँलाई उल्टो ब्याज तिर्नको लागि कागजमा ऋण थपिदिएर ऋण ब्याज लिँदैछु भनेपछि अच्छा व्यापारीको हालत के रहेछ, ब्याङ्कको हालत के रहेछ, कति दिन चल्छ, यो त के भएको तपाईँलाई थाहा छ? पेटमा प्याङ्क्रियाजमा 4 स्टेज क्यान्सर छ, ठुलो आन्द्रामा 4 स्टेज क्यान्सर छ, गालामा फेयर एन्ड लभली दले जस्तो हो क्या राष्ट्र ब्याङ्कले। यो हुँदैन। म पनि 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ, 5000 मान्छेलाई। र मैले रिस्क किन लिएको तपाईँलाई थाहा छ? मेरो जाँदा जम्मै जान्छ, मलाई थाहा छ, मलाई यिनीहरूले थुन्छन्, मेरो प्रपर्टी सबै खान्छन्, त्यो पनि मलाई थाहा छ। तर म किन निस्केको भन्दा मेरा छोराछोरी सक्सेसफुल छन्, मेरो बुहारीहरू सक्सेसफुल छन्, सबै डक्टर हुन्, यिनीहरूसँग माग्नु पर्दैन। कुरा बुझ्नुभयो? यही देशमा काम गरेर पनि खान्छन् भनेर म लडेको। मैले मेरो श्रीमतीलाई भनेको छु, म क्यान्सर सर्भाइभर मान्छे हो। मैले मेरो छोरालाई भनेको छु, म मरेँ भने त्यो दुर्गा माताको काखमा लगेर एक दिन चाहिँ मेरो लास राखिदिए है भाइ, हतार हतार गरेर नलैजा भनेको छु मैले मेरो छोरालाई।
तपाईँको उपस्थिति, तपाईँले अहिले खेल्नुभएको भूमिका त्यो ठिक छ, तर राज्यको भूमिका गएको मङ्सिर 7 गते तपाईँहरू जसरी जनविद्रोह भनेर बाहिर निस्किनुभयो,
म तपाईँलाई भन्दैछु त, अब भन्दैछु यिनीहरू कसरी अब हच्किँदै जान्छन् भने पुलिसबाट 22,000ले एकछिन नि, पुलिसबाट 22,000ले राजीनामा दिइसके।
राज्यले त सजिलै तरिकाले
अब पुलिसमा मान्छे हुँदैनन्, पुलिसमा भर्ना हुने मान्छे हुँदैनन्, आर्मीमा भर्ना हुने मान्छे हुँदैनन्, युवा जति सबै बाहिर, बच्चो जन्माउने सबै बाहिर। तपाईँ हेर्दै जानु न, अब 2 वर्ष पछाडि के हुँदैछ यहाँ, तपाईँ हेर्दै जानुहोस्। बाँचिराखे धेरै कुरा देख्न पाइन्छ। काठमाडौँको हालत तपाईँ जानु न, अहिले गाडी कति पातला भइसके, गाडी पातला भयो कि भएन अहिले तपाईँलाई ट्राफिक जाम जस्तो लाग्छ। तपाईँ हेर्दै जानुहोस्। पहिला यही उसमा खुट्टा टेक्दै हिँड्न पाइँदैन थियो, एकले अर्का खुट्टा ढोकाएर हिँड्नु पर्थ्यो। आजको स्थिति हेर्दै जानुहोस् काठमाडौँको। त्यसले गर्दाखेरि जे हुँदैछ नि काठमाडौँ भ्यालीमा एकदम राम्रो हुँदैछ, जे गर्दैछन् यो नेताहरूले एकदम राम्रो गर्दैछन्, अझै जानुपर्छ यसरी। र तपाईँलाई म के भन्दैछु भने यिनीहरूले आफसे आप छोड्नुपर्छ सबै कुरा। पानी बन्द भएपछि के देश बेचेर खाने? अब देश बेचेर खाने
तपाईँको कोणबाट त उनीहरूले हात उठाउनुपर्छ, तर उनीहरूको व्यवहार, उनीहरूको भनाइ, अहिले भइरहेका गतिविधि र तपाईँकै गएको मङ्सिर 7 गतेको कार्यक्रममा राज्यले जुन प्रकारको हस्तक्षेप गर्यो ती कुराहरूलाई हेर्दा तपाईँहरूको माग सजिलै सम्बोधन होला, सजिलै व्यवस्था परिवर्तन होला
होइन। मैले माग यस्तो छु, तपाईँलाई म एउटा कुरो भनौँ, मैले मेरा माग छैनन्, मैले मेरा माग हो भनेदेखि मैले प्रधानमन्त्रीलाई गएर मागपत्र बुझाइहाल्थेँ नि। मेरो माग होइन क्या, यो मेरो माग होइन, यो विद्रोह हो। यो अटोमेटिक आमूल परिवर्तन हुन्छ। यो हेर्दै तपाईँ जानुहोस् न यिनीहरू कसरी भाग्छन्, हेर्दै तपाईँ जानुहोस् न। श्रीलङ्काको हालत के भएको थियो तपाईँलाई थाहा छ? फ्रान्समा के भएको थियो तपाईँलाई थाहा छ? फ्रान्समा लास्टमा राजा पनि छैन, कोही पनि छैन, प्रधानमन्त्री पनि छैन, कोही पनि छैन। अनि एकजना चाहिँ आर्मीको जर्नलले आँट गरेर ल आजदेखि मै यहाँको राष्ट्रपति भनेर अघि बढाएको थियो। त्यतिखेर मान्छे पछि लागेको थिए। त्यो दिन नेपालमा आउँदैछ।
भनेको कि तपाईँको अन्तिम उद्देश्य तपाईँ आफै नै
होइन होइन, मेरो त्यो होइन, त्यो म ए बाबा मैले भन्दैछु त तपाईँको प्रचण्डहरूलाई जनयुद्ध लडेर गणतन्त्र ल्याउनलाई 12 वर्ष लाग्यो, 17,500 मान्छे मारे, पचासौँ हजार घाइते भए, खरबौँको सम्पत्ति बमबार्डिङ गरेर उडाउनु पर्यो। केपी ओलीहरूले 28 सालमा मान्छे काटेर जेल बसे, उद्योगपतिहरू काटेर। हो, हाम्रो नेपाली काङ्ग्रेसले प्लेन लुटेर जहाज लुटेर चाहिँ नि बनारस बसेर गर्नु पर्यो। मैले त परेको छैन नि, उनीहरूलाई त 12 वर्ष 15 वर्ष 20 वर्ष लागेको थियो व्यवस्था परिवर्तन गर्न, 30 वर्ष लागेको थियो। मलाई एक वर्षमा हेर्नुहोस् व्यवस्था त परिवर्तन पल्टिसकेको छ त, जम्मै दुर्गा प्रसाईको कुरो बोल्छ। मैले किनेर ल्याउने होइन नि, मैले त कसमसँगले भनेको, मैले मान्छेलाई 1 रुपियाँ पैसा खर्च गरेर ल्याउने होइन। घर घरमा दुर्गा प्रसाई भन्छन्, राति 10 बजी सुत्ने बेलामा निन्द्रा लागेन भने दुर्गा प्रसाईको फोटो हेरेर भिडियो सुनेर सुत्छन्, दुर्गा प्रसाईको हेरेर सुत्छन्। बुढी आमा पनि आउँदै रुँदै मेरो बाबु भन्छन् है। त्यो त अरू नेतालाई भन्दैनन् होला। नेताहरूलाई डाका र चोर लङ्गट होइन, आमा चकारी गाली गर्न थाले।
तपाईँको यो आन्दोलन, तपाईँको यो जनविद्रोह विसर्जन कसरी कहाँनिर गर्नुहुन्छ त?
मेरो जनविद्रोह होइन, यो मेरो जनविद्रोह हो। जहिलेसम्म जनताले पुरा फुल्ली रूपमा साथ दिँदैनन्। सुन्नुहोस्, मसँग गोलीगट्ठा छैन, मसँग पैसा छैन, म नागरिकहरूलाई कन्सियस गराउँछु। हाम्रो अभियान भनेको, हाम्रो जनविद्रोह भनेको के हो भने अब हामीले केही गर्नु पर्दैन। उनीहरूले दोकान बन्द गरिदिउन्, गाडी कुदाउने मान्छेले गाडी नकुदाइदिउन्, एक महिना चुप्प लागेर शान्ति भएर घरमा भात पकाएर खाएर बस्दै पनि न्यु रोड खुलेन अरे, दोकान बन्द गरेर बसे भने है। ड्राइभरहरू सबै, ड्राइभर खलासीहरू सबै भनौँ न, मजदुर किसान मजदुरहरू सबै चुप्प लागेर आफ्ना घर घरमा बसेर गाडी चलाएनन् भने के गर्छ यसले, के गर्छ? हाम्रो अभियान भनेको त्यो हो। मान्छेलाई कन्सियस छैन, अझै पुगेन भने अझै हामी कन्सियस गर्छौँ, गर्दै जान्छौँ।
कहिलेसम्म गर्न सक्छ तपाईँले?
जुन दिन मान्छे एक दिन त हुन्छ नि त, एक दिन हुन्छ नि। हेर्नुहोस्, कहिलेसम्म भन्नाले तपाईँले नभन्नु न, मलाई 10 वर्ष त लागेको छैन नि, एक वर्षमा यहाँ आउँदै।
कुनै पनि कार्यक्रमको उठान र त्यसको गन्तव्यको निश्चित चाहिने एउटा उद्देश्य हुन्छ। तपाईँको विसर्जन चाहिँ कहाँनिर कुन अवस्थामा हुन्छ?
विसर्जनमा व्यवस्था परिवर्तन सकियो कुरो, खलास। व्यवस्था परिवर्तन। मलाई सबैभन्दा चित्त के छ तपाईँलाई थाहा छ? आज मैले 27वटा लास ल्याएँ विदेशबाट, 300 भन्दा बढी विदेशमा अलपत्र परेका चेलीहरू ल्याएँ, बेचिएका चेलीहरू 10-12वटी ल्याइसकेँ है, बेचिएका। विदेशका जेलमा 7000 भन्दा बढी युवाहरू जेलमा छन्, ती जेलबाट युवाहरू ल्याउनु छ यो देशमा। करोडौँ युवाहरू बाहिर गएका छन्, ती युवालाई यो देशमा फर्काउनु छ, यो देशको पुनर्संरचना गर्नु छ, पुनः नेपाल बनाउनु छ यो देशलाई, र नेपालीहरूको हातमा जिम्मा लाउनु पर्नेछ। म त्यो अभियानमा लागेको मान्छे हो। म कुनै पार्टीको मान्छे होइन, म झन्डा बोकेर हिँडेको मान्छे होइन। म बदलिदिन्छु क्या, म बदल्छु। मसँग कन्फिडेन्स छ, मसँग आत्मविश्वास छ। कुरा बुझ्नु भएन, मेरो आत्माले भन्छ दुर्गा त अघि बढ, तैँले जित्छस् लडाइँ, किनभने मैले सत्यको लडाइँ लडेको।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु र तपाईँको आन्दोलन कार्यक्रम अभियानको लागि शुभकामना पनि व्यक्त गर्दछु।
हस्, नमस्ते, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद। Himal Online TV.